सायद आजको दिनसम्म आइपुग्दा तैँले निकै कष्ट भोगेको छस्, तर अझै पनि तँ केही बुझ्दैनस्। तँ जीवनबारे सबै विषयमा अनजान छस्। तँलाई सजाय दिएको र न्याय गरिएको भए पनि तँ बिल्कुल परिवर्तन भएको छैनस् र भित्री गहिराइमा तैँले जीवन प्राप्त गरेको छैनस्। जब तेरो काम जाँच्ने समय आउँछ, तैँले आगो जस्तो भीषण परीक्षा र अझ ठूलो सङ्कष्ट अनुभव गर्नेछस्। यो आगोले तेरो सम्पूर्ण सत्वलाई खरानीमा परिणत गर्नेछ। जीवन नभएको व्यक्ति, भित्र अलिकति पनि शुद्ध सुन नभएको व्यक्ति, अझै पनि पुरानो भ्रष्ट स्वभावमा अल्झेको व्यक्ति र प्रतिभार बन्ने काम समेत राम्रोसँग गर्न नसक्ने व्यक्तिका रूपमा तँलाई किन हटाइँदैन होला र? के एक पैसाभन्दा कम मूल्य भएको र जीवन नहुने व्यक्तिलाई विजयको काममा प्रयोग गर्न सकिन्छ? जब त्यो समय आउँछ, तिमीहरूका दिनहरू नोआ र सदोमको भन्दा कठिन हुनेछन्। तब तेरा प्रार्थना तेरा निम्ति व्यर्थ हुनेछन्। मुक्तिको काम समाप्त भइसकेपछि के त पछि फर्केर फेरि पश्चाताप गर्न थाल्न सक्नेछस्? मुक्तिको सबै काम एकपल्ट समाप्त भइसकेपछि फेरि हुने छैन। दुष्टहरूलाई दण्ड दिने कामको सुरुवात चाहिँ हुनेछ। त प्रतिरोध गर्छस्, त विद्रोह गर्छस् र त जान जान दुष्कर्म गर्छस्। के त कठोर दण्डको पात्र होइनस् र? आज परमेश्वर यी कुरा तँलाई निकै स्पष्ट रूपमा व्याख्या गर्दै हुनुहुन्छ। यदि त नसुन्ने छनौट गर्छस् भने पछि त माथि विपत्ति आइपर्दा तब मात्र पछुतो महसुस गर्न र विश्वास गर्न थाल्छस् भने के धेरै ढिलो हुने छैन र? आज परमेश्वरले तेरो विगतका अपराध याद गर्नुहुन्न। उहाँ तेरो नकारात्मक पक्ष नहेरी तेरो सकारात्मक पक्ष मात्र हेरेर तँलाई बारम्बार क्षमा दिनुहुन्छ, किनकि परमेश्वरका सबै वर्तमान वचन र काम तँलाई मुक्ति दिनका लागि हुन् र तँप्रति उहाँको कुनै खराब अभिप्राय छैन। तैपनि त प्रवेश गर्न इन्कार गर्छस्। त असल र खराब छुट्याउन सक्दैनस् र दयालाई कसरी सराहना गर्ने भनी जान्दैनस्। के त्यस्ता मानिसहरूले दण्ड र धर्मी प्रतिशोध मात्र पर्खेर बसिरहेका हुँदैनन् र?